www.fewatimes.com.
गीत गाउने रहर छ मलाई, गीत गाउँछु, गाएर कुनै एल्बमहरू निकालेर केही गर्छु भन्ने इच्छा त छ। अब भगवानको कतिको साथ छ। म बाँच्न चाहन्छु, मलाई सहयोग गरिदिनुहोस्।
खुल्ला मनले खुल्ला दिलले सहयोग गर्न सक्नुहुन्छ। जुन नम्बर बहिनीको आफ्नै नम्बर हो, त्यही नम्बरमा कन्ट्याक्ट गरेर दिन सक्नुहुन्छ। यही भन्न चाहन्छु। अब बहिनीले के भन्छन्?
नमस्कार अनि स्वागत छ तपाईँलाई फेवा टाइम्सको यो विशेष कुराकानीमा। आज हामी पाटनको सुन्धारामा आएका छौँ। एकजना मुटु रोगी बिरामीसँग कुरा गर्दैछौँ। उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
तपाईँको नाम के हो
मेरो सूर्यकुमारी सिलवाल हो।
अनि तपाईँलाई भएको चाहिँ के हो?
मुटुमा भल जाम भएको र मुटु प्वाल परेको मेरो।
यहाँ पाटनमा बस्नुहुन्छ, पाटनमा चाहिँ कोसँग बस्नुहुन्छ?
पाटनमा म दुईटा नानी लिएर एक्लै रुम लिएर बस्छु। मेरो दिदी हुनुहुन्छ नजिकै, अहिले चाहिँ रुम चाहिँ छुट्टै छ दिदीको र मेरो। अनि नानी दुईटा लिएर बस्छु म कोठामा।
अनि नानीको बाबा चाहिँ कता हुनुहुन्छ? तपाईँसँग हुनुहुन्न?
नानीको बाबा मसँग हुनुहुन्न।
के भएको? तपाईँ बिरामी भएपछि मैले एक दुईवटा इन्टरभ्यूमा हेरेको थिएँ, तपाईँ बिरामी भएपछि अनि उहाँले छोडेर हिँड्नुभयो भन्ने कुरा छ होइन? के हो अलिकति खुलाइदिनु न।
हजुर हो, म बिरामी भनेर थाहा पाएपछि अनि उहाँले अर्कै घरबार गर्नुभयो, मलाई छोडेर जानुभयो। नानीहरू दुईटा मसँगै छ अहिले नै। अब मैले नै दुःख जिलो गरेर पालिराखेको छु। छोडेर जानुभयो, अर्कै घरबार गरेर बस्नु भएको छ। यहाँ हुनुहुन्छ यहाँ हुनुहुन्छ भनेर मलाई केही पनि थाहा छैन त्यसको बारेमा।
तपाईँ बिरामी हुनुभन्दा अगाडि त तपाईँको घर परिवार राम्रो थियो कि अथवा पहिलेदेखि कस्तो थियो?
त्योभन्दा पहिला त अब ठिकै भन्नुपर्छ, अब कहिलेकाहीँ डिस्कस त भइरहन्थ्यो, भए पनि अब पहिला एकपटक पनि अब त्यस्तै झगडाहरू भयो। अनि त्यही अहिले बसेकै केटीलाई ल्याएर अनि 3 महिना जति सँगै बस्नु भएको रहेछ। अनि मैले थाहा पाएँ। अनि थाहा पाएर चौकी केस पनि गरेँ। अनि गरेपछि अनि उहाँले चौकी केस गरेपछि नराम्रो लाग्यो होला उहाँलाई। अब मैले नि चौकी केस गरेँ। अनि त्यही कारणले अब त्यसरी छुटाएर अनि विदेश पठायौँ। अनि विदेश पठाएर विदेशबाट आएर पनि अनि उसैलाई भेटेर अनि उहीसँग बस्नुभयो। अनि त्यही भएर अब कति चौकी केसहरू गरेँ, कति उ गरेँ, अब केही गरे नै छुटाउनै नसक्ने भएर अनि उहीसँग बस्नुभयो। अहिले पनि उहीसँग हुनुहुन्छ।
तपाईँको बिहा चाहिँ मागी बिहा हो कि प्रेम बिहा हो कि कस्तो हो?
अब मन परापर भन्नुपर्छ। अब सानै उमेर थियो, 13-14 वर्षको उमेर थियो। अब मन परापर भन्नुपर्छ।
ए, मन पराउनु भयो, बिहा गर्नुभयो, त्यतिखेरसम्म राम्रै थियो। जब तपाईँ बिरामी भन्नु थाहा पाउनुभयो, उहाँले अर्को केटी लिएर हिँड्नुभयो, यो बिरामी त तपाईँलाई उपचार गर्दा निको हुने पनि हो नि होइन? त्यो उहाँलाई सम्झाउन सक्नु भएन?
अब बिरामी भएपछि हस्पिटलमा एकचोटि त भेट्न आउनु भएन। अब उहाँ बाहिर हुनुहुन्थ्यो। अनि यसरी बिरामी भएको छ, यसरी हस्पिटल भर्ना गरेर राखेको छ, आउनु पर्यो भनेर भन्दाखेरि पनि हुन्छ म आउँछु भनेर भन्नुभयो। पहिला पहिला चाहिँ राम्रै कुरा गर्नुभएको थियो। अनि अलि पछि पछि भएपछि चाहिँ म बिमारी भएर 7-8 महिना जति पछि पछि भएपछि चाहिँ कन्ट्याक्ट विहीन हुने, फोन नगर्ने, पैसा नपठाउने त्यस्तै गर्नुभयो। अनि त्यस पछाडि अब उहाँ काम सिद्धिएर अनि नेपाल फर्किनु भएछ। फर्केर पनि आएपछि मैले 3 महिनापछि मात्रै पत्ता लाएँ। अनि उता आएर पनि अन्तै बस्नु भएको रहेछ। 3 महिनापछि पत्ता लाएँ मैले। अनि त्यतिखेर पनि अब खोज्नको प्रयास गरेँ मैले, उहाँहरू भागी भागी हिँड्नुभयो। अनि त्यही कारणले यतिकै बसिरहेको छु।
तपाईँलाई माया नलागे पनि उहाँको बच्चा छन् दुईजना, बच्चाहरूसँग चाहिँ कन्ट्याक्ट छ कि छैन? के छ?
छैन, बच्चाहरूसँग नि कन्ट्याक्ट छैन। अब मसँग नि कन्ट्याक्ट छैन, बच्चाहरूसँग नि छैन।
डाक्टरले के भन्नुभएको छ? तपाईँको कति महिना अपरेसन गर्नुपर्छ भन्नुभएको छ कि कति पैसा लाग्छ भन्नुभएको छ कि पैसाको लागि के गर्दै हुनुहुन्छ?
अब पहिला त मेरो आलै घाउ थियो, पहिला चाहिँ अपरेसन गर्न मिल्दैन, तपाईँले दबाई खानुहोस्, अब पछि पछि भएपछि के हुन्छ त्यो चाहिँ अब भगवान् भरोसा राख्नुहोस्, औषधि खानुहोस् भनेर भन्नुभएको थियो। अनि अहिले चाहिँ अब मैले दबाई खाँदै जाँदाखेरि अब धेरै भइसक्यो मैले दबाई खाएको पनि। अब दबाई खाँदै जाँदाखेरि अब अहिले चाहिँ तपाईँको भल चेन्ज गर्न मिल्छ, सक्नुहुन्छ भनेदेखि अब हामीले पनि जे सक्छौँ सहयोग गरौँला, तपाईँले गाविसबाट सिफारिस लिएर आउनुहोस्, अलिअलि छुट त्यसबाट नि हुन्छ, अनि 9 लाख जति पैसा जम्मा गर्नुहोस् अनि अपरेसन गर्न सक्नुहुन्छ तपाईँले भनेर भन्नुहुन्छ।
9 लाख रुपियाँ पैसा भयो भने तपाईँको अपरेसन हुन्छ भन्नुभएको छ डाक्टरले।
हजुर हुन्छ भन्नुभएको छ। अब मसँग त्यति धेरै पैसा पनि छैन, आर्थिक अवस्था कमजोरी छ, काम गर्न सक्दिनँ, सास फेर्न गाह्रो हुन्छ, केही काम गरेर खान सक्दिनँ। अनि त्यही कारणले अब मसँग त्यति धेरै पैसा पनि छैन। बच्चाहरू पनि पाल्नै पर्यो, कोठा भाडा पनि तिर्नै पर्यो, औषधि खान यताउति अलिअलि हेल्प दिदीले गरिदिनुहुन्छ। बाँकी अब म बाटोतिर यस्तै मेलाहरू लागेको बेला सहयोग उठाउन जान्छु, अनि त्यही सहयोगबाट अलिअलि घर खर्च टारिराखेको छु। औषधि खानलाई र कोठा भाडा तिर्नलाई अलिअलि त्यहीबाट टारिराखेको छु। त्यहाँभन्दा ठुलो रकम त मसँग अब बाटोमा गएर बस्यो 150ले कति नै हुन्छ र, अब ल्यायो घर खर्च टार्न ठिक्क हुन्छ। दुई दुईवटा नानीहरू छन्, पढाउनु पर्यो, पाल्नु पर्यो, हुर्काउनु पर्यो। मलाई पनि अब लाउ लाउ खाउँ खाउँ भन्ने उमेरमा रोग लाग्यो, काम गरेर खाउँला केही गरौँला भन्ने उमेरमा यस्तो भएँ, यस्तो दुखी भएर बस्नु परेको छ। बाटोमा गएर माग्नुपर्छ, अर्काले 10-20 रुपियाँ दिन्छन् कि दिँदैनन् भनेर कति बेर कुरेर ढुकेर घाम पानीमा कति गरेर बस्नुपर्छ। अब अलिअलि घर खर्च त्यसैले टारिराखेको छु। अब यहाँभन्दा ठुलो रकम त मसँग छैन। अब कहीँबाट साथ सहयोग मिल्यो भने अपरेसन गर्छु, दुईवटा बच्चाहरूलाई पढाउँछु, पाल्छु, हुर्काउँछु भन्ने आशा छ।
आम दर्शकहरूले हेरिराख्नु भएको छ हामीलाई होइन, तपाईँ पहिला बिरामी हुनुभन्दा पहिला गीत पनि गाउनुहुन्थ्यो होइन, अब अहिले अपरेसन गरिसके पछाडि सहयोग आउला, तपाईँलाई सहयोग आएपछि गायिका बन्छु, एल्बम निकाल्छु भन्ने के छ, लागेको छ के छ?
अब गीत गाउने रहर छ मलाई, गीत गाउँछु, गाएर कुनै एल्बमहरू निकालेर केही गर्छु भन्ने इच्छा त छ। अब भगवान्को कतिको साथ छ, अब कतिको साथ सहयोग मिल्छ मलाई। अब उपचार गर्ने क्रममा अब पैसाहरू जुट्यो ओऱ्यो भने म अपरेसन गर्छु र फेरि गायिका नै बन्न चाहन्छु।
उहाँ तपाईँको दिदी पनि गायिका हुनुहुन्छ, दिदीलाई पनि यहाँ जोड्न चाहेँ। दिदीलाई यहाँ अब दिदी बहिनी भएर एउटा गीत गाइदिनु पर्यो, तपाईँ बेला तपाईँको परिचय दिनु।
नमस्कार, म लोक तथा दोहोरी गायिका वर्षा सिलवाल। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ फेवा टाइम्स। हाम्रो नमराजजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, फेवा टाइमका सम्पूर्ण टिम र हाम्रो क्यामराम्यान भाइलाई। आज फेरि सायद मेरो फेवा टाइममा दोस्रो पटक होला भेट भयो, किनभने मेरो बहिनीको कारणले हाम्रो नमराजजीले यति धेरै दुःख गरेर घरसम्म आइदिनु भएको छ, त्यसको लागि thank you so much भन्न चाहन्छु। जुन बहिनीकै बारेमा थोरै कुरा गर्दाखेरि चाहिँ मेरो बहिनी मुटु रोगी छ अहिले। ऊ एकदम अलिकति उसको स्वास्थ्यमा त्यति धेरै राम्रो छैन र मिडियाहरूले पनि धेरै माया गरिदिनु भएको छ, थोर बहुत सहयोगहरू मिलिरहेको छ। र अहिले हाम्रो नमराजजीले एउटा गीत, बहिनी पहिला पनि गीत गाउँथिन्, मसँगै गीत गाउँथिन् र फेरि पनि तपाईँहरूको साथ सहयोग पाएर मुटुको अपरेसन गरेर फेरि राम्रो भयो भने अर्को एल्बम गर्छु भन्ने खालका कुराहरू मेरो बहिनीको इच्छा त्यो छ। यतिखेर मेरै गीत गाउँ होला है नानी। नले हुन्थ्यो यो ज्यानको चासो, थाकिसके थाकिसके सुनेर गुनासो, ज्यान पर्यो चिटिकै, पागल हुन्छन् माया जाल बुन्छन् देखानी बित्तिकै, लौ न देखानी बित्तिकै।
पागल हुन्छ माया जाल बुन्छन् देखानी बित्तिकै, देखानी बित्तिकै।
Thank you so much.
तपाईँले बहिनीलाई अब विभिन्न उहाँले त कहाँ गएर माग्छु के गर्छु भन्नुभयो, तपाईँको तर्फबाट चाहिँ के के भइरहेछ, पहल के के गरिराख्नु भएको छ, के के भइरहेछ?
मैले चाहिँ म फुलचोकी मिडियामा पनि सहकार्य गरिरहेको छु राजकुमार दाईहरूसँग। उहाँ दाईले पनि मेरो दुईवटा भिडियो, मेरो बहिनीको दुईवटा भिडियो बनाएर हालिदिनु भएको छ। त्यो मिडियाबाट पनि जो हेर्ने दर्शकहरूले विदेशतिरबाट, के नाम रे उहाँ हाम्रो दाईको,
बासुराज बराल।
बासुराज बराल दाईले 2-3 दिन भयो 30,000 रुपियाँ पठाइदिनु भएको थियो। अब केही सहयोग गर्छु बहिनी तिम्रो लागि भन्नुभएको छ। त्यो भिडियोले लगभग त्यही पैसाहरू थोरै पैसाहरू कलेक्सन भइरहेको छ र मिडियाहरूले धेरै माया गरिदिनु भएको छ। अब भिडियोहरू अपलोड गरिदिइरहनु भएको छ। त्यही मिडियाहरूबाट कोहीबाट 5,000, कोहीबाट 3,000, कोहीबाट 2,000, अब 1,500 पनि 500 पनि अब फोन गरेर लिनुहोस्, दबाई खानुहोस् भन्ने खालका अब जो सहयोगी मनहरू हुनुहुन्छ उहाँहरूले सहयोग गरिरहनु भएको छ। र मेरो व्यक्तिगत तर्फबाट पनि मैले दबाई खान अब खासै मेरो पनि धेरै ठुलो कमाइ त छैन, हामी सबै एउटै परिवार हौँ, हाम्रो आर्थिक अवस्था अलिकति कमजोरी छ। त्यस कारणले गर्दाखेरि मैले पनि आफ्नो बहिनीको लागि दबाई अब धेरै नसके नि एक दुई प्याकेट दबाईहरू, केही पैसाहरू थोरै उसको लागि मैले नि सहयोग गरिरहेको छु। यसरी नै चलिरहेको छ। उनले आफैले पनि अब मेलाहरू लाग्दा मन्दिरतिर गएर कहिले डोलेश्वर, कहिले पशुपति, कहिले मच्छिन्द्रनाथ, यस्तै मन्दिरहरूमा मेला लागेको बेलामा केही पैसाहरू यसो महिनामा 2-4 हजार रुपियाँ चाहिँ कमाएर आफ्नो घर खर्च चलाइरहेको छ।
तपाईँको यो भिडियो तपाईँको श्रीमानले पनि हेर्दै हुनुहुन्छ होला सायद, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब उहाँलाई के भन्नु, अब म त अब मलाई त हेर्नु भएन ठिकै छ। अब दुईवटा नानीहरू थियो, उहाँको रगत हो त्यो त, उहाँले अब मेरो बच्चाहरू छ, अब उसको माया नलाग्ने मलाई मेरो बच्चाको माया छ भनेर उहाँले सम्झिनुहुन्थ्यो भने त आइहाल्नुहुन्थ्यो। अब आउनु पनि भएको छैन, काहीँ बसेर हेर्दै हुनुहुन्छ भनेदेखि अब मैले उसलाई जति नै हेला गरे पनि मेरो बच्चाहरूलाई चाहिँ मैले हेला गर्नु हुँदैन भन्ने सहानुभूति जागोस् उहाँको मनमा भन्न चाहन्छु।
आम दर्शकहरूले हेरिराख्नु भएको छ, तपाईँलाई सहयोग गर्नलाई अपिल गर्नुहोस्, कसरी गर्नुहुन्छ?
कन्ट्याक्ट गर्न सहयोग गर्नको लागि भन्ने नम्बर उहाँले नै अहिले पछि भनिदिनुहुन्छ फेरि। तिमी भन ल, नमस्कार भन।
नमस्कार, मेरो नाम हो सूर्यकुमारी सिलवाल। म बाँच्न चाहन्छु, मलाई सहयोग गरिदिनुहोस्। जो जसलाई जति मन लाग्छ त्यति सहयोग गरिदिनुहोस्। म फेरि यही कलाकार क्षेत्रमै फर्किन चाहन्छु। हजुरहरूलाई यही भन्न चाहन्छु म।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब जति योभन्दा अगाडि साथ सहयोग दिनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो बासुराज बराल दाईलाई धेरै सम्झिन चाहेँ यतिखेर म नेपालबाट, उहाँ आउँदै हुनुहुन्छ, म नेपाल आउँछु नानी फेरि भेट्छु भन्ने खालको कुराहरू पनि गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जतिले 2-5 हजार सहयोग गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। र मेरो बहिनीलाई बचाइदिनुहोस्। हरेक मिडियाहरूले सहयोग गरिदिनु भएको छ, हरेक पत्रकारहरूले सहयोग गरिदिनु भएको छ, त्यसको लागि तपाईँहरूलाई पनि thank you so much भन्न चाहन्छु। र तपाईँहरूको सानो सहयोगले मेरो बहिनीको मुटुको जाम भएको भल चेन्ज गरेर अर्को भल राखेर ऊ अर्को नयाँ जीवन लिन सक्छ। त्यही हो, सहयोग गरिदिनु होला। धेरै लामो कुरा त भन्न सकिँदैन होइन। अलिकति वर्षा सिलवालले हरेक पटक हरेक दर्शकहरूलाई नचाहिरहेको हुन्छ, स्टेज प्रोग्राममा गएर हरेक दर्शकहरूलाई खुसी दिइरहेको हुन्छ। तर मान्छेको जिन्दगी खुसीमय मात्रै हुँदैन। जो मान्छे धेरै हाँसिरहेको हुन्छ त्यो मान्छे धेरै रोइरहेको हुन्छ। वास्तविक जिन्दगी अलि गम्भीर नै छ मेरो। त्यही हो, बहिनीको लागि सहयोग गरिदिनु होला। उसको नम्बर 9803342446। सहयोगको लागि 9803342446 मा फोन गरेर डाइरेक्ट सूर्यकुमारी सिलवाललाई तपाईँले जति सहयोग गर्न सक्नुहुन्छ, हजुरको आफ्नो खुल्ला मनले खुल्ला दिलले सहयोग गर्न सक्नुहुन्छ। जुन नम्बर बहिनीको आफ्नै नम्बर हो त्यही नम्बरमा कन्ट्याक्ट गरेर दिन सक्नुहुन्छ। यही भन्न चाहन्छु। अब बहिनीले के भन्छन्?
मेरो कन्ट्याक्ट नम्बर हो 9803342446। यो नम्बरमा मलाई फोन गरेर भेट्न सक्नुहुन्छ।
दर्शकवृन्द, प्रेम गर्नुभयो, प्रेम सफल भयो, प्रेम सफल भएपछि उहाँ बिरामी हुनुभयो, श्रीमानले पनि छोड्नुभयो र अहिले उहाँ मुटुको रोगी हुनुहुन्छ र यति धेरै दबाई खानुहुन्छ र उहाँसँग कुनै पनि आर्थिक अवस्था राम्रो छैन, उहाँ कुनै जागिर छैन, केही पनि छैन, उहाँ धेरै औषधिहरू खानुहुन्छ। उहाँलाई तपाईँहरूले कति सक्नुहुन्छ आर्थिक मनदेखि नै सहयोग गर्नुहोला भन्न चाहन्छु। सेवा नै धर्म हो। धन्यवाद।